यस महत्त्वपूर्ण घडीमा
यस महत्त्वपूर्ण घडीमा
सत्य निष्ठापूर्वक
सत्य निष्ठापूर्वक
ईश्वर, देश र जनताका नाममा
देश र जनताका नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मुलुक र जनताप्रति पूर्ण वफादार रही इमान्दारितापूर्वक नेपालको संविधान 2072 राष्ट्रिय खेलकुद विकास ऐन 2077
मुलुक र जनताप्रति पूर्ण वफादार रही इमान्दारितापूर्वक नेपालको संविधान 2072 राष्ट्रिय खेलकुद विकास ऐन 2077 तथा
तथा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने प्रतिज्ञा गर्दछु।
प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने प्रतिज्ञा गर्दछु।
यसैगरी खेलकुदको माध्यमबाट स्वस्थ, सक्षम, मर्यादित, अनुशासित खेलाडी र
यसैगरी खेलकुदको माध्यमबाट स्वस्थ, सक्षम, मर्यादित, अनुशासित खेलाडी र
सृजनशील नागरिक तयार गर्न राष्ट्रको एकता प्रवर्धन तथा प्रतिष्ठा अभिवृद्धि गर्न खेलकुदको क्षेत्रमा अध्ययन, अनुसन्धान गर्न तथा खेलकुदको विकास विस्तार र प्रवर्धन गरी खेलको सञ्चालन तथा
सृजनशील नागरिक तयार गर्न राष्ट्रको एकता प्रवर्धन तथा प्रतिष्ठा अभिवृद्धि गर्न खेलकुदको क्षेत्रमा अध्ययन, अनुसन्धान गर्न तथा खेलकुदको विकास विस्तार र प्रवर्धन गरी खेलको सञ्चालन तथा व्यवस्थापन गर्न
व्यवस्थापन गर्न राष्ट्रिय खेलकुद विकास ऐनको
राष्ट्रिय खेलकुद विकास ऐनको
मर्म र भावना अनुरूप सदैव क्रियाशील र अग्रसर रही आफ्नो पदीय दायित्वको जिम्मेवारी कर्तव्यनिष्ठ भएर निर्वाह गर्ने प्रतिज्ञा गर्दछु।
मर्म र भावना अनुरूप सदैव क्रियाशील र अग्रसर रही आफ्नो पदीय दायित्वको जिम्मेवारी कर्तव्यनिष्ठ भएर निर्वाह गर्ने प्रतिज्ञा गर्दछु।
साथै आफ्नो पद अनुरूपको कार्य सम्पादन गर्दा प्राप्त हुने सबै खालका गोपनीयतालाई म पदमा बहाल रहँदा वा नरहँदा
साथै आफ्नो पद अनुरूपको कार्य सम्पादन गर्दा प्राप्त हुने सबै खालका गोपनीयतालाई म पदमा बहाल रहँदा वा नरहँदा समेत जोगाई राख्नेछु।
समेत जोगाई राख्नेछु। धन्यवाद।
सर्वप्रथम म राष्ट्रिय खेलकुद परिषद परिवार, खेल सङ्घ महासङ्घ परिवार, खेल पत्रकार मञ्च परिवार सबैको तर्फबाट 2077 असार 12 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षमा नियुक्त हुनुहुने शिव कोइराला तथा राष्ट्रिय खेलकुद परिषदकै सदस्य सचिवमा नियुक्त हुनुहुने रमेश कुमार सिलवालज्यूलाई हार्दिक बधाई तथा उहाँहरूको कार्यकालको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरू सबैको तर्फबाट।
समय नभए पनि एक वर्षमा मैले धेरै कुरा बुझ्ने अवसर बनाएको छु र यो 4 वर्षको कार्यकाललाई बाँकी अधुरा कामहरूलाई पूर्णता दिनको निम्ति यो खेलकुद जगतलाई सारा नेपाली जनताले, विश्व जगतले हेर्ने, देख्ने, सुन्ने र आकर्षित गर्ने थलोको रूपमा यसलाई अगाडि बढाउनेछु र खेलकुदलाई प्रतियोगिता अथवा खेलकुदलाई खेलकुदको रूपमा मात्रै सीमित नगरिकन यसलाई एउटा जीवनको अङ्ग बनाउन, बालबच्चादेखि वृद्ध वृद्धासम्म हरेकलाई जीवनको अङ्ग बनाउँ, चाहे प्रोफेसनल होस् चाहे एमेच्योर जगतमा होस्, र खेलकुदको माहौल बनाउनको निम्ति र खेलकुद जगतलाई प्राथमिकता क्षेत्रको रूपमा विभिन्न सरकारी गैर सरकारी क्षेत्रबाट यसलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा पहिचान गर्दै त्यतातर्फ आकर्षण गर्नको निम्ति मेरो पहल प्रयास हुनेछ। सुशासन र पारदर्शितापूर्वक म आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै यो पदभार पछि फेरि हामी पत्रकार सम्मेलनमा धेरै कुरा गर्ने नै छौँ, त्यसैले यतातर्फ धेरै म जान चाहन्न र पुनः एकपटक यो जिम्मेवारीमा पुनः मलाई विश्वास गरेर जुन प्रदान गर्नुभयो र अब यो बिचको ग्यापमा हाम्रो निवर्तमान भन्नु पर्यो कार्यवाहक सदस्य सचिवज्यूले जुन भूमिका निर्वाह गर्नुभयो त्यसको निम्ति म मान्य मन्त्रीज्यू, मान्य सचिवज्यू लगायत मन्त्रालयको सिङ्गो टिम र निवर्तमान सदस्य सचिवज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपाल सरकारले निर्णय गरेर हामीलाई जे जिम्मेवारी दिँदैछ त्यसको पहलकदमीको रूपमा आदरणीय मन्त्रीज्यूलाई विशेष धन्यवाद पेश गर्न चाहन्छु। खेलकुद क्षेत्रको विगत, वर्तमान र भविष्य फरक हुनपर्छ भन्ने सोचसहित विगत वर्तमान होइन र वर्तमानले मात्रै भविष्य देख्दैन, वर्तमान भविष्यका निमित्त चेन्ज आवश्यकता छ भन्ने हेतुसहित हाम्रो आगामी कार्यदिशा अगाडि बढ्नुमा राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष रहिरहँदा सामूहिकतामा राष्ट्रिय खेलकुद परिषदलाई अगाडि बढाउन सक्नेछौँ, यहाँहरूसँग प्रण गर्न चाहन्छु। एउटा बच्चाले जन्म गर्दै गर्दा उसकी आमाले मेरो बच्चा खेलाडी होस् भन्ने सपना देख्ने नेपाल बनाउन सक्ने प्रयत्न गर्नुपर्नेछ। त्यसका निमित्त सामूहिकताको आवश्यकता रहनेछ। राष्ट्रिय खेलकुद परिषद आदरणीय मन्त्रीज्यूको नेतृत्वमा सामूहिक रूपमा आगामी यात्रामा यहाँहरू सबैले कम कमेन्ट गर्ने गरी अगाडि बढ्न सक्नेछ। मेरो आफ्नो व्यक्तिगत तर्फबाट प्रतिबद्धता पेश गर्न चाहन्छु। यहाँहरूसँगबाट सोही अनुसारको सहयोगको अपेक्षा पनि पेश गर्दछु।
राष्ट्रिय खेलकुद परिषदको गरिमामय पद उपाध्यक्ष पदमा नियुक्त हुनुभएका नवनियुक्त उपाध्यक्ष शिव कुमार कोइरालालाई म हार्दिक बधाई भन्न चाहन्छु। उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी परिषदका नवनियुक्त सदस्य सचिव, जसले परिषदको सदस्य सचिवको हैसियतमा एक वर्षको एउटा नेतृत्वदायी भूमिकाको अनुभव पनि सँगालेर फेरि दोस्रो पटक सदस्य सचिवमा नियुक्त हुनुभएको छ। म रमेश सिलवाल जो नवनियुक्त सदस्य सचिवलाई धेरै धेरै बधाई भन्न चाहन्छु। उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आम चासोको विषय जो एउटा समसामयिक खेलकुद विकास ऐन, यो सबैको प्रतीक्षाको विषय थियो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 जारी भइसकेको अवस्थामा आज ऐनको कार्यान्वयनको प्रारम्भिक चरणमा नै अहिले त्यही क्रममा ऐनमा भएको व्यवस्था अनुरूप उपाध्यक्ष र सदस्य सचिवको नियुक्त भएर पनि भर्खर शपथ ग्रहण भइसकेको छ। यसले सिँगै खेल क्षेत्रमा नयाँ उत्साह र नयाँ एउटा जागरण यसले पैदा गरेको छ भन्ने कुरा यो ऐन प्रमाणीकरण भइसके पछाडि जब असार 17 गतेदेखि नै यो ऐन कार्यान्वयनमा आयो, तपाईँ मिडियाका साथीहरूले बनाएका पत्रकार, तपाईँ सञ्चारकर्मी साथीहरूले बनाएका समाचारहरूले पनि यो कुरा पुष्टि गरिरहेको छ। स्वाभाविक यो राष्ट्रिय खेलकुद विकास ऐन 2077 आइसके पछाडि यसको कार्यान्वयनका सन्दर्भमा पनि यो खालको परिस्थितिहरू स्वाभाविक मिडियामा पनि देखिएको थियो। तर मलाई आशा छ तपाईँ मिडिया साथीहरूको पनि यो ऐनलाई प्रभावकारी कार्यान्वयन गर्ने दिशातर्फ तपाईँहरूको पनि धेरै सकारात्मक भूमिका रह्यो। भोलिका दिनमा पनि यस्तै सकारात्मक भूमिका नेपालको खेल क्षेत्रले प्राप्त गर्नेछ, जसको प्रतिफल यो ऐन कार्यान्वयनमा केही समस्या, केही चुनौतीहरू देख्नु यसलाई स्वाभाविक रूपमा नै हामीले लिएका छौँ र यो स्वाभाविक प्रक्रियामा नै यो ऐन कार्यान्वयनको दिशामा अगाडि बढिरहेको छ। अहिले सिङ्गो खेल क्षेत्रले स्वाभाविक रूपमा लामो समय एउटा खेलकुद विकास ऐन एउटा खेल क्षेत्रमा देखिएका समस्या र चुनौतीहरूलाई र खेल क्षेत्रमा देखिएका हाम्रा जे राष्ट्रिय अभिभाराहरू छन् हाम्रा काममा, ती अभिभाराहरूलाई मार्ग निर्देशित गर्ने त्यो खालको मौजुदा ऐन खेलकुद विकास ऐन 2048ले यो परिवर्तित परिस्थितिमा तदनुरूप एउटा खेल क्षेत्रलाई दिशानिर्देश गर्न सकेको थिएन। केही असहजता, केही अप्ठ्याराहरू खेल क्षेत्रले महसुस गरिरहेको थियो। स्वाभाविक एउटा नयाँ ऐन आइसके पछाडि एउटा राजनीतिक परिवर्तनसँगै खेल क्षेत्रमा पनि साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा अनुभव, त्यो खालको एउटा उत्साह नयाँ ऐन कार्यान्वयनमा आएसँगै खेल क्षेत्रले यो महसुस गरेको अहिले तपाईँ हामीले यो अनुभव गरिरहेका छौँ। यस हिसाबले पनि नयाँ ऐन आएर जुन कार्यान्वयनमा गएको छ, नयाँ ऐन अनुरूप उपाध्यक्ष र सदस्य सचिव आज नियुक्ति भएर शपथ ग्रहण गरिसक्नु भएको छ। यो आफैमा खेल क्षेत्रका लागि आजको यो दिन एउटा दूरगामी महत्त्वको दिन हुनेछ। एउटा यसले खेल क्षेत्रलाई दूरगामी रूपमा सकारात्मक ढङ्गबाट यसले प्रभावित गर्नेछ, यो आशा विश्वास हामीले लिएका छौँ र आजको दिनलाई यो शपथ ग्रहण आफैमा यो ऐतिहासिक महत्त्वको छ भन्ने यो अनुभव हामीले लिइरहेका छौँ। यो पद तथा गोपनीयताको शपथ ग्रहणको कार्यक्रम भएका हिसाबले पनि मैले धेरै कुरा राखिरहनु पर्ने त्यो सान्दर्भिकता ठानिरहेको छैन। फेरि पनि आज उपाध्यक्ष र सदस्य सचिवले जुन जिम्मेवारी सम्हाल्नु भएको छ, भर्खरै उहाँहरूले शपथ ग्रहण गरिरहँदा नै शपथ ग्रहणको बेहोरामा जो देश र जनताप्रति जवाफदेही भएर निष्ठा र इमानका साथ खेल क्षेत्रको विकास विस्तार र समृद्धिका लागि आफ्नो पदीय दायित्व कर्तव्यनिष्ठ भएर पुरा गर्छौँ भन्ने जुन बेहोरा उहाँहरूले एउटा सङ्कल्प गर्नुभएको छ, त्यो हिसाबले शपथ ग्रहण गर्नुभएको छ। हामी सबैले आशा विश्वास गरिरहेका छौँ, त्यस हिसाबले नै उहाँहरूलाई शुभकामना दिइरहेका छौँ। आजको राष्ट्रिय आवश्यकता भनेको फेरि पनि सुशासन, विकास र समृद्धि हो। यो सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर देशलाई समृद्ध बनाउने, सबै नेपाली जनताका घर आँगनमा सुख खुसी समृद्धि पुर्याउने अहिले वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारको यो सङ्कल्प हो। स्वाभाविक यो दिशातर्फ यो लक्ष्य हासिल गर्नका लागि खेल क्षेत्रलाई व्यवस्थित नगरेसम्म, खेल क्षेत्रको समृद्धि नभएसम्म हामीले परिकल्पना गरेको एउटा समृद्ध नेपाल बन्न सक्दैन। त्यस हिसाबले पनि सुशासन, विकास र समृद्धिका यो राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ स्वाभाविक खेल क्षेत्रमा राष्ट्रिय खेलकुद परिषदमा सुशासनका हिसाबले हामीले यसलाई एउटा पारदर्शी, एउटा मितव्ययी र एउटा उन्नत संस्कृति निर्माण गर्नुपर्ने हामीसँग चुनौतीहरू छन्। स्वाभाविक सार्वजनिक पद एउटा जिम्मेवारीमा रहने भन्ने कुरा यो आफैमा एउटा ऐतिहासिक एउटा व्यक्तिका लागि पनि एउटा अवसर हो। म पदाधिकारी साथीहरूलाई, नवनियुक्त साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, स्वाभाविक सार्वजनिक पदमा बसिसके पछाडि हामी एउटा जो हाम्रा जिम्मेवारीप्रति जवाबदेही भएर स्वाभाविक रूपमा एउटा हामी यो जिम्मेवारीमा कुनै शासन गर्नका लागि हामी यो जिम्मेवारीमा हामी आइपुगेका छैनौँ। हामी एउटा सेवा गर्नका लागि एउटा सेवकको भूमिकामा आफूलाई तयार पारेर त्यस हिसाबले विनम्र भएर त्यस हिसाबले एउटा सरकारवाला सेवाग्राहीहरूसँग खेल क्षेत्रको कुरा गर्दा हाम्रा खेलकर्मी, खेलाडीहरू, खेल सङ्घका साथीहरू सबैसँग त्यस हिसाबले एउटा विनम्र भएर सबैलाई एउटा रेस्पोन्स गर्ने, सबैको एउटा फोनको रेस्पोन्स गर्ने कुरा किन नहोस्, एउटा भेटघाटलाई सहज गर्ने कुरा किन नहोस्, यी सबै कुरामा साँच्चीकै एउटा सेवकको एउटा सेवकीय भूमिकाको रूपमा आफूलाई उतार्न सक्नुहोस्।